सती प्रथा। सती प्रथाका बारेमा त हामीलाई विद्यालयमा धेरै कुरा पढाइयो कि यहाँ बुढा मरेपछि हामी जिउँदै मर्ने भनेर। बट यदि हेर्दै जाने हो भने हाम्रा भनौँ न जुन चाहिँ पुराणहरू छन् त्यसमा सती प्रथाको व्याख्या त कहीँ कतै देखिँदैन। एक ठाउँ के छ त भन्दाखेरि सती माताले चाहिँ आफ्नो देह त्याग गरेको भन्ने कुरा छ। बट त्यसैले ल्याएर जो चाहिँ सो कल्ड कम्युनिस्ट हिस्टोरियनहरू छन् उनीहरूले चाहिँ सती प्रथासँग ल्याएर जोडिदिएको देखिन्छ। बट साँच्चैमा यदि भन्ने हो भने सती प्रथा किन सुरु भयो त? यो जब पश्चिमबाट आएका मुसलमानहरूले जब भारतमा आक्रमण गर्न थाले हो त्यसपछि सुरु भएको हो सती प्रथा। Why? Because जो चाहिँ मुसलमानहरू छन् उनीहरूले भनौँ न the men will be killed, the Hindus men will be killed, त्यसपछि चाहिँ आइमाईको बलात्कार गर्थे। आइमाईको बलात्कार त्यतिसम्म गरेर त ठिक हुन्थ्यो नि, बट आफ्टर that जो चाहिँ मरेका आइमाईहरू छन् नि they will also be raped in that case क्या। मरेका आइमाईहरूको शुद्ध बलात्कार गर्ने भएको कारणले गर्दा र जे भने पनि एउटा नारीको स्त्रीको इज्जत जोगाइराख्नका कारणले गर्दाखेरि चाहिँ भनौँ न जुन चाहिँ महिलाहरू छन् जसका चाहिँ पुरुषहरू मरेर गए उनीहरूले चाहिँ आफ्नो शरीरलाई त्यहाँ आत्मदाह गरे। अब यो कुरा म किन भन्दैछु त भन्दाखेरि नेपालको तराई बोर्डरमा यदि भनौँ न त्यो एन्सेन्ट म्यापलाई हेर्ने हो भने there were all the Muslim kingdoms. Muslim किङडमसम्म चाहिँ भनौँ न नेपालको त्यति बेलाको सिमाना लाग्थ्यो। त हामी किन भन्न सक्दैनौँ कि Muslim have attacked in Nepal too and same practice was continue in Nepal? हाम्रा कुनै पनि इतिहासकारहरूले यसका विषयमा के आजसम्म खोजी गरेका छन्? अह छैनन्। उनीहरू के भनिदिन्छन्, ओहो पुराणमा यस्तो थियो, so this started, so this happened भनेर भन्छन् र हामीमाथि नै आरोप लगाइन्छ। जबकि पुराणमा यस्ता घटना पनि छन् जहाँ महिलाहरू सती गएका छैनन्, जहाँ महिलाहरू नै सर्वै सर्वा रहेका हाम्रा पुराणका भनौँ न जुन चाहिँ प्रमाणहरू पनि रहेका छन् त्यसका विषयमा चाहिँ बोल्दैनन्। त्यसपछि गएर कुरा आउँछ बालविवाहको। यदि भनौँ न कुनै पनि केटी मान्छेको बिहे गरेको छैन भने the Muslims will come and grab your daughter and have the and make them a sex slave. Sex स्लेभको त्यो हिस्ट्री खोजिराख्दा नि हुन्छ। त्यसबाट जोगाउनका निमित्त बालबालिकाहरूको बिहे सानो उमेरमा नै गरिदियो क्या। नत्र याद गरौँ न, त्यही सती माताकै कुरा निकालौँ, पार्वती आमाकै कुरा निकालौँ, why were they not married in early childhood? सती प्रथा र त्यसपछि गएर भनौँ न जुन चाहिँ बालविवाह छ यो चाहिँ नेपाल र भारतका क्षेत्रमा मुस्लिम आक्रान्ताले जुन चाहिँ आक्रमण गर्यो हो त्यसका कारणले गर्दा भएको हो। यो हिन्दूको कहिले पनि थिँदै थिएन। बट लेटर अन जुन चाहिँ आक्रान्तहरूको यो मात्रा बढ्दै जाँदा सती प्रथा र जुन चाहिँ बालविवाह यसको मात्रा बढेको हो र नेपालका कम्युनिस्टहरूले चाहिँ हिन्दू धर्मका निमित्त, हिन्दू धर्मलाई नराम्रो देखाउनका निमित्त विदेशीहरूले जे घोटायो हो त्यही नै खाए र जुन चाहिँ विदेशीहरूले भनेको कुरा नै विष्टा गरेका कारणले गर्दा आज नेपाली इतिहास दूषित भएको छ। यदि हामीलाई साँच्चैमा नेपालको इतिहास थाहा पाउनु छ भने हाम्रो इतिहासको अध्ययन गरौँ र कम्युनिस्टले लेखेको इतिहासलाई बहिष्कार गरौँ।